नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भारतीय विदेश मन्त्री एस जयशंकर पशुपतिनाथको दर्शन गरेका छन्। आज बिहान उनले पशुपतिनाथ मन्दिरको दर्शन एवं पूजा अर्चना गरे। पशुपति मन्दिर परिसरमा उनले रुद्राक्षको एउटा बोट पनि रोपेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। उनलाई पशुपति क्षेत्र विकास कोषका पदाधिकारीले स्वागत गरेका थिए। उनले आज त्रिवी पुस्तकालय तथा भूकम्प पछिको पुनर्निर्माण परियोजनाको उद्घाटन कार्यक्रममा सहभागी हुनेछन्। विदेश मन्त्री जयशंकर दिउँसो 12:30 बजे स्वदेश फर्किने तालिका रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाल भारत संयुक्त आयोगको बैठकका लागि विदेश मन्त्री जयशंकर हिजो काठमाडौँ आएका हुन्। उनले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओलीसहित विभिन्न राजनीतिक दलका नेताहरूसँग हिजै भेटवार्ता गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन मलेसिया प्रस्थान गरेका छन्। मलेसियाको क्वालालम्पुरमा पार्टी सम्बद्ध प्रवासी नेपाली एकता समाजको भेलामा सहभागी हुन अध्यक्ष लिङ्देन गए राति मलेसिया गएका हुन्। कार्यक्रमको क्रममा लिङ्देनले मलेसियामा रहेका नेपाली समुदायसँग भेटघाट, छलफल र अन्तर्क्रिया गर्ने पार्टी प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। अध्यक्ष लिङ्देन पुस 24 गते स्वदेश फर्कनेछन्। सशस्त्र प्रहरी बलमा विभिन्न पदमा 288 जनाको लागि नयाँ भर्ना खुलेको छ। सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक र परिचर पदमा नयाँ भर्ना खुलेको हो। सशस्त्र प्रहरी बलले निरीक्षक पदमा खुल्ला 54 सहित 99 जना, सहायक निरीक्षक पदमा खुल्ला 53 सहित 98 र परिचर पदमा खुला 50 सहित 91 जनाका लागि भर्ना खुलाएको हो। परिचरतर्फ भान्से, कुचिकार, सूचीकार, केशकर्तक, चमकर्मी र मालीका लागि भर्ना खुलेको छ। सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक पदका लागि पुस 20 गतेदेखि माघ 21 गतेसम्म दरखास्त फारम बुझाउन सकिनेछ। दोबर दस्तुर तिरेर माघ 22 गतेदेखि 28 गतेसम्म फारम बुझाउन सकिनेछ। भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकर र मधेस केन्द्रित तीन दलका शीर्ष नेताबीच भेटवार्ता भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउतले जयशंकरलाई भेटेका हुन्। भेटमा उनीहरूबीच द्विपक्षीय आपसी हितका विविध सम्बन्धमा अन्तर्क्रिया भएको भारतीय दूतावासले जनाएको छ। भारतीय विदेश मन्त्रीले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता गरेका थिए। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक शुक्रबार बस्दैछ। बैठक दिउँसो 1 बजे केन्द्रीय कार्यालय आलोकनगरमा बस्ने पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिए। राष्ट्रिय सभाका उम्मेद्वार र विधान संशोधनबारे बैठकमा छलफल हुने खतिवड़ाले बताए। काङ्ग्रेस र माओवादीले राष्ट्रिय सभामा एमालेलाई पनि समेटेर लाने प्रयास गरेपछि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले असन्तुष्टि जनाएका छन्। बैठकमा त्यसबारे पनि छलफल हुने बताइएको छ। अब समाचारमा व्यावसायिक विश्राम।
आ आफ्नो व्यापार वृद्धि गर्नका लागि जानकी टेलिभिजनमा विज्ञापनको लागि सम्पर्क गर्नुहोस्। सम्पर्क स्थान मुरली चौक एसएसपी कार्यालयको अगाडि। सम्पर्क मोबाइल 9816853777, 9807884924।
अपनी दुकान भारत नेपालक शान सुरसंड के नंबर 1 दुकान अपनी दुकान साड़ी संसार एवं अन्नपूर्णा डिपार्टमेंटल स्टोर। एहिठाम शर्टिङ, सूटिङ, फैंसी साड़ी, सिल्क, बनारसी, जयपुर के साथ साथ सलवार सूट पीस, कुर्ती एवं लहंगा के विशाल शोरूम अछि। एहिठाम शादी विवाह के संपूर्ण कपड़ा सब भेटैत अछि। साथे खाद्य सामग्री, फेस मेकिंग के सबै कंपनी के कस्टमेटिक सामग्री सब उपलब्ध अछि। कम से कम 1000 के नगद खरीद पर भेटत एक आकर्षक उपहार। जते बेसी खरीदारी भेटत ओतबे बड़का उपहार। उपहार योजना सीमित अवधि के लेल रहल अछि। अपने सब मौका के फायदा उठाउ।
अपनी दुकान सम्पर्क इमेल saraogi.naresh@gmail.com।
मोबाइल रामनाथ सरावगी 9430020079, नरेश सरावगी 9955669499।
अरुण सरावगी, मोबाइल नम्बर 9470024283।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। भारतले अब नेपालमा 20 करोड रुपैयाँसम्मका परियोजनामा सिधै अनुदान दिन सक्ने भएको छ। यसअघि यस्तो सीमा 5 करोड रुपैयाँ थियो। नेपाल भारत संयुक्त आयोगको आज बसेको बैठकमा परराष्ट्र मन्त्री एनपी साउद र भारतका विदेश मन्त्री एस जयशंकरको उपस्थितिमा दुई देशका अधिकारीबीच 20 करोड रुपैयाँसम्मका परियोजनामा भारतले सिधै अनुदान दिन सक्ने सहमति पत्रमा हस्ताक्षर भएको हो। मङ्सिर 21 गते बसेको मन्त्रीपरिषद बैठकले भारत सरकारको अनुदान सहायतामा सञ्चालन हुने High Impact Community Development Project HIVCDP कार्यान्वयनका लागि अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको थियो। अब भारतले 2083 साउन 20 गतेसम्म यस अन्तर्गत कार्यक्रम गर्न पाउँछ, तर अर्थ मन्त्रालयबाट भने स्वीकृति लिनुपर्ने प्रावधान यथावत राखिएको छ। यसैबीच दुई देशका अधिकारीहरूबीच काठमाडौँ रक्सोल रेलमार्गको काम अघि बढाउने विषयमा पनि छलफल भएको छ। भारतले दिएको DPR प्रतिवेदनमा नेपालले आफ्नो राय दिन अन्तिम रूप दिने सहमति भएको भौतिक पूर्वाधार मन्त्रालयले जानकारी दिएको छ। यसैगरी एक्जिम बैंकबाट लिएका ऋणका शर्त पुनरावलोकन गर्न भारत तयार भएको छ। नेपाल प्रहरीले एकैचोटि ठूलो संख्यामा सहायक हवलदारको सरुवा गरेको छ। प्रहरी प्रधान कार्यालयले 4092 जनाको एकैपटक सरुवा गरेको हो। उनीहरूले माघ महिनाको तलब सुविधा हाल सरुवा भएको दरबन्दीबाट पाउने प्रहरी प्रधान कार्यालय मानव स्रोत विभागले जनाएको छ। रौतहटबाट 18 लाख रुपैयाँ भन्दा बढीको नेपाली नक्कली नोटसहित एक युवकलाई पक्राउ गरेका छन्। पक्राउ पर्नेमा गुजरा नगरपालिका वडा नम्बर 5 हरिहरपुरका 25 वर्षीय सन्दीप जयसवाल छन्। उनलाई रौतहटको देवाही गोनाही नगरपालिका 8 पटेल चोकबाट प्रहरीले 18,40,000 रुपैयाँको नक्कली नोटसहित पक्राउ गरेको हो। पटेल चोकमा सवारी चेक जाँचको क्रममा प्रहरीले जयसवालको साथबाट 1883 थान 1000 दरको नक्कली नोट बरामद गरेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता DSP Eliza गिरीले बताइन्। जयसवालको साथबाट विभिन्न बैंकको 5 थान ATM card र 16,65,000 उल्लेख भएको चेक समेत बरामद भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछाने विरुद्ध 25 पुसपछि लामो मात्र आफ्नो धारणा सार्वजनिक गर्ने भएको छ। बलात्कारको मुद्दामा दोषी ठहर भएका लामिछानेको सजाय तोक्न पुस 25मा पेशी तोकिएको छ। क्यानका सचिव पारस खड्काले सन्दीपबारे त्यसपछि मात्र क्यानले आफ्नो धारणा सार्वजनिक गर्ने बताएका छन्। जिल्ला अदालत काठमाडौँले गौशाला 26 माथि बलात्कार भएको घटनामा क्रिकेटर सन्दीप लामिछानेलाई गत शुक्रबार दोषी ठहर गरेको थियो। न्यायाधीश शिशिरराज ढकालको इजलासले उनलाई दोषी ठहर गर्दै सजाय सुनाउन 25 पुसमा पेशी तोकेका छन्। फोनबाट धम्की दिएर रकम माग्ने आरोपमा रौतहट प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्लाका एकजना व्यापारीलाई फोन गरेर 5 लाखदेखि 50 लाख रकम माग्ने र रकम नदिए छोरा छोरीलाई अपहरण गर्ने भनी धम्की दिनेलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटले बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा प्रहरी नायब उपरीक्षक एलिजा गिरीले मोबाइल नम्बरबाट पटक पटक फोन गरी रकम माग्ने आरोपमा फतुवा विजयपुर नगरपालिका वडा नम्बर 8 निवासी भैयाराम शाहको 34 वर्षीय छोरा श्री भगवान शाह पक्राउ परेको जानकारी दिएका छन्। रकम माग्ने व्यापारीको नाम गोप्य राखिएको भन्दै प्रहरी नायब उपरीक्षक गिरीले फोनबाट रकम माग्दै आएको र अपहरण गर्ने समेत धम्की दिएको पीडितले दिएको सूचनाको आधारमा अनुसन्धान गर्दै जाँदा मोबाइल नम्बर प्रयोग गरेको सिम कार्डको आधारमा शाहलाई पक्राउ गरिएको बताए। घटनामा संलग्न रहेको अन्य व्यक्तिको विषयमा खोज तलास जारी रहेको तथा पक्राउ परेका शाहलाई आपराधिक लाभ हुने कसुर अपराधमा कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइएको जानकारी दिएका छन्। अमेरिकाको डल्लास स्थित आयोगमा रहेको एक स्कुलमा गोली चल्दा एकजनाको मृत्यु भएको छ, 5 जना घाइते भएका छन्।
आयोवाका पेरी हाई स्कुलका 17 वर्षीय एक विद्यार्थीले 6 कक्षाका विद्यार्थीहरूमा गोली चलाएका थिए। उनले चलाएको गोली 5 जना विद्यार्थी र एक शिक्षकलाई लागेको छ। उनीहरूमध्ये एकजनाको अवस्था गम्भीर छ भने 4 जनाको अवस्था स्थिर छ। घटनास्थलमा गोली चलाउने विद्यार्थी नै मृत फेला परेका छन्। उनले अरूलाई गोली चलाएर आफूले आत्महत्या गरेको हुन सक्ने अनुमान प्रहरीको छ। क्रिसमसको बिदापछि विद्यालय खुलेको पहिलो दिनमै विद्यालयमा गोली चलेपछि अमेरिकाको पेरी सहरका बासिन्दा आतंकित छन्। पेरी अमेरिकाको सानो सहर हो। यहाँ करिब 8000 जनसङ्ख्या छ। अमेरिकामा बन्दुकबाट हुने आक्रमण चिन्ताका विषय बनेको छ। त्यसैले बन्दुकबाट मानिसहरू मारिने क्रमलाई रोक्न कडा कानुनको माग हुँदै आएको छ। पाकिस्तानको उत्तर पश्चिमी क्षेत्रमा बिहिबार बारुदी सुरुङ्गी विस्फोट हुँदा 3 बालबालिकाको मृत्यु भएको छ। अफगानिस्तानको सीमावर्ती खैबर पख्तुनख्वा प्रान्तस्थित वजिरिस्तानको मीर अली क्षेत्रमा बिछ्याइएको बारुदी सुरुङमा विस्फोट हुँदा 3 बालबालिकाको मृत्यु भएको स्थानीय सञ्चार माध्यमले जनाएको छ। मृतक बालबालिका जिल्लाको खजोरी क्षेत्र नजिकैको खेतमा गाईवस्तु चराइरहेका बेला विस्फोट भएको हो। बालबालिका 5 देखि 15 वर्षसम्मका उमेरका थिए। घटनाको जिम्मेवारी कुनै पनि समूहले लिएको छैन। इजरायली सेनाले हमाससँग चलिरहेको युद्धबीच गाजापट्टिबाट कम्तीमा 51 प्लेस्टाइनी महिलाहरूलाई पक्राउ गरेको छ। प्लेस्टाइनी Liberation Organization Detainees and Ex Prisoners Affairs Authority र प्लेस्टाइनी प्रिजनर्स क्लबले विज्ञप्ति जारी गरी ती महिलालाई इजरायलको डोमोन जेलमा राखिएको बताइएको छ। पक्राउ पर्नेमा 82 वर्षीय महिला पनि रहेको उनीहरूले बताएका छन्। समूहहरूले गाजाबाट महिला बन्दीको वास्तविक संख्या बढिरहेको जानकारी आएको तर तिनीहरूसँग डोमेन जेलमा रहेकाहरूको बारेमा मात्र स्पष्ट तथ्याङ्क रहेको बताएका छन्। विज्ञप्तिमा भनिएको छ, गिरफ्तार महिलाले यातना र अपमानको सामना गर्नु परेको छ र गाजाका अन्य बन्दी जस्तै पीडादायी परिस्थितिमा हिरासतमा राखिएका छन्। इजरायलले मानवाधिकार सङ्गठनका वकिललाई बन्दीहरूलाई भेट्न र तिनीहरूलाई अवस्थाबारे बुझ्न रोकेको र साथै रेड क्रसको अन्तर्राष्ट्रिय समितिलाई त्यहाँ पहुँच दिन पनि अस्वीकार गरेको बताइएको छ। इजरायली जेल प्रशासनले भने त्यहाँ केवल 661 जना गाजा बन्दी रहेको खुलासा गरेको छ र तिनीहरूलाई गैरकानुनी लडाकु भनेर दर्जा दिएको छ। हवस् त, जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।